नमस्कार, टेकपाना टेक अपडेट लिएर आएको छु म हरिजङ थापा।
नेट टिभी अन वर्ल्ड कपको फन। नेट टिभी अन गरी लिनुहोस् वर्ल्ड कपको भरपूर फन। अब मात्र रु 500मा नेट टिभीको वर्ल्ड कप प्याकेज खरिद गर्नुहोस् र सबै वर्ल्ड कप म्याचहरूको भरपूर मजा लिनुहोस्।
अपडेट सुरु गरौँ स्मार्ट टेलिकम चैतपछि सरकारी कब्जामा जाने सम्बन्धी समाचारबाट। नेपाल दूरसञ्चार प्राधिकरणका लागि अर्बौं रुपियाँ बक्यौता तिर्न बाँकी रहेको स्मार्ट टेलिकमलाई कब्जामा लिने बाटो खुलेको छ। सरकारले अनुमतिपत्र बहाल नरहेका दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली 2079 स्वीकृत गरेर राजपत्रमा प्रकाशित गरेसँगै नियामकलाई सहज भएको हो। अब कम्पनीसँग कि पुस मसान्त अगावै नवीकरणको 20 अर्ब चुक्ता गरी लाइसेन्स नवीकरण गर्न निवेदन दिने अथवा सोझै आत्मसमर्पण गर्नुको विकल्प नरहेको प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले बताएका छन्। 2069 चैत मसान्तमा युनिफाइड लाइसेन्स पाएको कम्पनीले नवीकरणका लागि यही पुस मसान्तभित्र नियामकलाई 20 अर्ब रुपियाँ बुझाइसक्नुपर्ने हुन्छ। यही 19 मङ्सिरको राजपत्रमा प्रकाशित नियमावलीमा लाइसेन्स रद्द वा खारेज भएका सेवा प्रदायकको पूर्वाधार संरचना, दूरसञ्चार प्रणाली र दूरसञ्चार सञ्जाल प्राधिकरणले तत्काल नियन्त्रणमा लिने व्यवस्था गरिएको छ। यस आधारमा नवीकरण दस्तुर बुझाउन नसकेर लाइसेन्स खारेज भएको खण्डमा स्मार्ट टेलिकमलाई प्राधिकरणले कब्जामा लिनेछ। फिफा विश्वकप फुटबल 2022 अन्तर्गत सेमिफाइनल र फाइनल खेल निशुल्क हेर्न सकिने भएको छ। विश्वकप फुटबलको भूसतही सेटेलाइट, DTH, cable, broadband एवं मोबाइल तथा अन्य विद्युतीय प्रसारणको एकाधिकार पाएको मिडिया हबले अबको बाँकी खेल निशुल्क प्रसारण हुने जानकारी दिएको हो। यसअघिका अन्य खेलहरू हिमालय प्रिमियम च्यानल मार्फत देखाइएको थियो, जसका लागि सब्सक्रिप्सन शुल्क 565 रुपियाँ तोकिएको थियो। मिडिया हबले मोबाइलबाट विश्वकप देखाउन ओटिटी प्लेटफर्मसँग सहकार्य गर्ने प्रयास गरे पनि प्राविधिक कारण सफल हुन नसकेको जानकारी दिएको छ। अबका बाँकी खेल भने दर्शकले हिमालय एचडी च्यानल मार्फत निशुल्क हेर्न सक्नेछन्। लामो प्रयासका बावजुद नेपाल टेलिभिजन र नेट टिभी मोबाइल एपमा भने जारी विश्वकप फुटबल प्रत्यक्ष प्रसारण नहुने भएको छ। मिडिया हबले टेलिभिजनको प्रसारण अधिकार हिमालय टिभीलाई दिइसकेको अवस्थामा नेपाल टेलिभिजनमा लाइभ प्रसारण असम्भव भएको हो। सामाजिक सञ्जाल फेसबुकमा रमाइलोका नाममा प्रयोग गरिने फेस एप लगायतका खेलका कारण विभिन्न बैंकका ग्राहकको खाताबाट पैसा गायब भएको पाइएको छ। हालै भएको एक अनुसन्धान अनुसार रमाइलोका लागि प्रयोग हुने यस्तो गेम वा लिङ्कका कारण 2 करोड रुपियाँभन्दा बढी रकम प्रयोगकर्ताको बैंक खाताबाट चोरी भएको छ। माछापुच्छ्रे बैंकको एक प्राविधिक टोलीले गरेको सो अनुसन्धान अनुसार नेपाली गर्ल नामक एपिके मालवेयर फाइलबाट बैंकका ग्राहकको रकम चोरी भइरहेको हो। सामाजिक सञ्जाल फेसबुकमा देखिने विभिन्न गेम खेल्दा यो मालवेयर एपिके डाउनलोड हुने र त्यसैको आधारमा बैंक खातामा रहेको रकम चोरी गर्ने गरेको अनुसन्धानको निष्कर्ष छ। मनोरञ्जनका लागि प्रयोगकर्ताले यस्ता लिङ्क क्लिक गर्दा मालवेयरबाट संक्रमित हुने जोखिम रहेको बैंकका एक अधिकारीले जानकारी दिएका छन्। अस्वाभाविक रूपमा खाताबाट रकम गायब भएको गुनासो धेरै आउन थालेपछि अनुसन्धान गर्दा प्रयोगकर्ताको बैंक विवरण नेपाली गर्ल नामक एपिके मालवेयरले कब्जामा लिई रकम चोरी गरेको देखिएको उनको भनाइ छ। काठमाडौँ जिल्लामा चल्ने फौजदारी मुद्दाको अभियोगपत्र अब सम्बन्धित सरकारी वकिलको कार्यालयको वेबसाइटबाट हेर्न सकिनेछ। जिल्ला अदालतमा दर्ता भएका फौजदारी मुद्दाहरू कार्यालय समयपछि वेबसाइटमा अपलोड हुनेछन्। कुनै कसुरको अभियुक्त भइसकेपछि आफू विरुद्ध अनुसन्धानको क्रममा जुटाएका प्रमाणहरू के के छन्, कुन दफा लगाइएको छ भन्ने कुरा थाहा पाउन सकिनेछ। यो प्रतिवादीको संवैधानिक अधिकारको विषय समेत हो। जेडी म्युजिक एचडीको आयोजना एवं इन्टरनेट सेवा प्रदायक कम्पनी सुबिसु केबल नेटको प्रायोजनमा नेपालमै पहिलो पटक पब्जी र फ्री फायर प्रतियोगिता अल्टिमेटम ब्याटल सम्पन्न भएको छ। शनिबार होटल अन्नपूर्णामा भएको फाइनल चरणको खेलमा पब्जी अन्तर्गत लियो ग्याङस्टार र फ्री फायर अन्तर्गत आरआरक्यू हाइड विजेता भएका छन्। 4 खेलमध्ये एकमा चिकन डिनर र 34 एलिमिनेसन पोइन्ट निकाल्दै लियो ग्याङस्टारले पब्जी प्रतियोगिताको उपाधि जितेको हो भने दोस्रो स्थानमा ट्रेन टु किल र तेस्रो स्थानमा हाई भोल्टेज रहन सफल भएका छन्। त्यस्तै PMGC 2022 को फाइनलमा स्थान बनाउन सफल टिम DRS gaming चौथो स्थानमा खुम्चिएको छ। यता फ्री फायर प्रतियोगितामा इन्डोनेसियाको टिम आरआरक्यू हाइड विजेता बनेको छ भने त्यस्तै दोस्रो स्थानमा अनम लामा ई स्पोर्ट्स र तेस्रो स्थानमा ओपेराक्स रहन सफल भएको छ। प्रतियोगिताका दुवै विजेताले 1-1 लाख रुपियाँ हात पारेका छन्। त्यस्तै उपविजेताले 40,000 तथा तेस्रो हुने टिमले 20-20 हजार नेपाली रुपियाँ जितेका छन्।
ट्विटरमा ट्विटको शब्दसीमा थप फराकिलो हुने भएको छ। आइतबार एक प्रयोगकर्ताको ट्विटमा रिप्लाई दिँदै कम्पनीका मालिक एलन मस्कले ट्विटको शब्दसीमा 4000 क्यारेक्टर पुर्याउन लागेको पुष्टि गरेका हुन्। ट्विटरमा सबैभन्दा पहिले 170 क्यारेक्टर भएका शब्दहरू ट्विट गर्न सकिन्थ्यो, जसलाई बढाएर कम्पनीले सन् 2017मा 280 क्यारेक्टर पुर्याएको थियो। विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले ट्विटरले शब्दसीमा हटाउन लागेको कुरा उल्लेख गर्दै आएका थिए, तर कति क्यारेक्टर लामो राख्न सकिन्छ भन्ने कुरा भने बाहिर आएको थिएन। यही अन्यलतालाई मस्कले एक रिप्लाई दिँदै उक्त फिचर आधिकारिक रूपमा आउन लागेको सङ्केत गरेका हुन्। अन्ततः गुगलले क्रोम प्रयोगकर्ताको लागि पासकी फिचर उपलब्ध गराएको छ। अक्टोबरमा सुरु भएको परीक्षण अवधि पार गरिसकेपछि कम्पनीले यस हप्तादेखि क्रोम स्टेबल M108मा पासवर्ड रहित सुरक्षित लगइन गर्ने माध्यम पासकी सार्वजनिक गरेको हो। यो सँगै विन्डोज 11, म्याक ओएस र एन्ड्रोइडमा आधारित कुनै पनि डेस्कटप वा मोबाइलमा क्रोम प्रयोग गर्दा पासकी प्रयोग गर्न सकिनेछ। पासवर्डलाई विस्थापित गर्नको लागि ठूला टेक कम्पनीहरूले पासकीको सुरुवात गर्दै आएका छन्। यसअघि एप्पल र माइक्रोसफ्टले पासकीलाई स्थापित गर्ने काम गरिसकेका छन्। त्रिभुवन विश्वविद्यालयले आफू मातहतका जिम्मेवार निकायका पदाधिकारी तथा व्यक्तिलाई निशुल्क मोबाइल सेट र सिम कार्ड उपलब्ध गराउने निर्णयको दुरुपयोग भएको पाइएको छ। दुरुपयोग बढेसँगै विश्वविद्यालयले अबदेखि कुनै पनि पदाधिकारी वा व्यक्तिलाई यस्तो सुविधा नदिने निर्णय गरेको छ। विश्वविद्यालयको कार्यकारी परिषदको बैठकले 2073 फागुन 11 गते विश्वविद्यालयमा नियुक्त बहालवाला पदाधिकारी, निकाय प्रमुख, प्रशासन महाशाखा प्रमुख तथा अन्य पदमा नियुक्त व्यक्तिलाई मोबाइल सेट र सिम कार्ड दिने निर्णय गरेको थियो। तर एकजनाले कतिवटा मोबाइल सेट र सिम कार्ड किन्न पाउने भन्ने विषय भने बैठकले किटानी गरेको थिएन। यही सुविधाको मौका उठाउँदै एकै व्यक्तिले वर्षमा 3वटासम्म मोबाइल सेट किन्ने गरेको त्रिवीको आन्तरिक अध्ययनबाट पत्ता लागेको छ। मनपरी मोबाइल किन्ने प्रवृत्ति बढेपछि विश्वविद्यालयलाई आर्थिक भार पर्नुका साथै बेरुजु समेत बढाएको त्रिवीका सूचना अधिकारी योगेन्द्र प्रसाद दाहालले जानकारी दिएका छन्। पूर्व प्रेमीले आफूहरूलाई ट्र्याक गर्न एप्पलको एयरट्याग प्रयोग गरेपछि दुई महिलाले कम्पनी विरुद्ध मुद्दा हालेका छन्। एयरट्याग एप्पलले विकास गरेको त्यस्तो उपकरण हो जसलाई महत्त्वपूर्ण सामग्री जस्तै ब्याग वा साँचो ट्र्याक गर्न प्रयोग गरिन्छ। आकार सानो भए पनि यसले प्रयोगकर्तालाई हराएको सामान फेला पार्न सघाउँछ, तर पछिल्लो समयमा यसको दुरुपयोग भएको घटना बाहिरिएका छन्। यसलाई केही मानिसहरूले अन्य व्यक्तिलाई ट्र्याक गर्न प्रयोग गरेको पाइएको छ। एप्पल विरुद्ध मुद्दा दायर गर्ने एक महिलाका अनुसार पूर्व प्रेमीले उनलाई ट्र्याक गर्न कारको चक्कामा एयरट्याग राखेका थिए। त्यस्तै एप्पल विरुद्ध मुद्दा दायर गर्ने अर्की महिलाका अनुसार उनको पतिले उनका बच्चाको झोलामा एयरट्याग राखेर उनको गतिविधि ट्र्याक गरेका थिए। त्यस्तै मुद्दा दायर भएको अर्को घटनामा एयरट्याग हत्या गर्नको लागि पनि प्रयोग भएको घटना बाहिरिएको छ। सामसङको आगामी स्मार्टफोन S23 अल्ट्राबारे धेरै कुराहरू बाहिरिएका छन्। कम्पनीले स्मार्टफोनका लागि आवश्यक पर्ने एक सर्टिफिकेटका लागि बुझाएको जानकारी अनुसार यो फोनमा 200 मेगापिक्सलको मुख्य क्यामेरा हुनेछ। त्यस्तै यसमा 6.8 इन्चको QHD+ display हुनेछ। 4G र 5G दुवै सपोर्ट गर्ने फोनमा अक्टाकोर प्रोसेसर रहनेछ। स्न्यापड्रागन 8 जेन 2 प्रोसेसरयुक्त यो फोन 8 र 12 GB RAM भेरिएन्टमा उपलब्ध हुने जनाइएको छ। फोनमा 200 मेगापिक्सलको मुख्य क्यामेरासँगै 12 मेगापिक्सलको अल्ट्रावाइड र 10 मेगापिक्सलको टेलिफोटो जुम लेन्स र 10 मेगापिक्सलको अप्टिकल जुम लेन्स रहनेछ। त्यस्तै फोनमा 5000 mAh क्षमताको ब्याट्री उपलब्ध हुनेछ। चिनिया स्मार्टफोन निर्माता कम्पनी साओमीले पछिल्लो फ्ल्यागसिप सिरिज अन्तर्गत साओमी 13 र साओमी 13 प्रो सार्वजनिक गरेको छ। कम्पनीले आइतबार एक कार्यक्रम गर्दै नयाँ मोडलका फोनहरू सार्वजनिक गरेको हो। पहिलो चरणमा चिनिया बजारमा मात्र उपलब्ध हुने यो फोन छिट्टै विश्व बजारमा सार्वजनिक हुने अपेक्षा गरिएको छ। यस मोडलमा 120 हर्जको रिफ्रेस रेट भएको 6.7 इन्चको LTPO AMOLED display रहेको छ। कम्पनीका अनुसार यी दुवै फोन स्न्यापड्रागन 8 जेन 2 चिपसेटसँगै एन्ड्रोइड 13 र MIUI 14मा आधारित रहनेछन्। क्यामेराको कुरा गर्नुपर्दा Xiaomi 13 प्रोमा 50 मेगापिक्सलको 3वटा रियर क्यामेरा रहेका छन्। Xiaomi 13 मोडलमा 50 मेगापिक्सलको मुख्य क्यामेरासँगै 10 मेगापिक्सलको टेलिफोटो क्यामेरा र 12 मेगापिक्सलको अल्ट्रावाइड क्यामेरा रहेको छ। Xiaomi 13 प्रोको सुरुवाती मूल्य 4999 युवान अर्थात् करिब 94,380 रुपियाँ रहेको छ भने Xiaomi 13 को सुरुवाती मूल्य 3999 युवान अर्थात् करिब 75,500 रुपियाँ रहेको छ। स्मार्टफोन निर्माता कम्पनी रियलमीले 240 what charging क्षमता सहितको स्मार्टफोन सार्वजनिक गर्ने भएको छ। कम्पनीले रियलमी GT Neo 5मा यस्तो खालको सुविधा दिन लागेको हो। यही मोडलसँग कम्पनीले 150 वाटको फास्ट चार्जर पनि उपलब्ध गराउनेछ, तर उक्त मोडलको ब्याट्री क्षमता 5000 mAh हुने बताइएको छ। यससँगै कम्पनीले रियलमी GT Neo 5 सिरिजको मुख्य क्यामेराका लागि सोनी IMX890 image sensor उपलब्ध गराउनेछ। बाहिरिएको विवरण अनुसार रियलमी GT Neo 5मा 120 हर्जको रिफ्रेस रेट भएको OLED display समावेश हुनेछ। यससँगै GT Neo 5 series MediaTek Dimensity 8100 चिपसेटद्वारा सञ्चालित हुनेछ। रियलमीको यो फोन सन् 2023मा सार्वजनिक हुने बताइए पनि कम्पनीले भने कुनै पनि आधिकारिक विवरण दिइसकेको छैन। इयरबडको डब्बा बोकिरहनु पर्ने झन्झटलाई हटाउँदै हुवावेले इयरबड सहितको स्मार्टवाच सार्वजनिक गरेको छ। अब प्रयोगकर्ताले आफ्नो स्मार्टवाचलाई आफ्नो इयरबडको केस अथवा डब्बाको रूपमा प्रयोग गर्न सक्नेछन्। हुवावेले सार्वजनिक गरेको हुवावे वाचबड नामको यो स्मार्टवाचमा 1.43 इन्चको एमोलेड डिस्प्ले रहेको छ। स्मार्टवाच र इयरबड एकै ठाउँमा भएकाले कम्पनीले यसको नाम हुवावे वाचबड राखेको हो। स्टेनलेस स्टिलबाट बनेको यो स्मार्टवाचको फिता भने लेदरले बनेको हो। कम्पनीले यो वाचबडको मूल्य 2988 युवान अर्थात् करिब 57,000 रुपियाँ तोकेको छ। सिङ्गापुरमा रहेको डाइसन नामक बहुराष्ट्रिय कम्पनीले नोइज क्यान्सलेसन सुविधा सहितको हेडफोन सार्वजनिक गरेको छ। साथमा एयर प्युरिफायर अर्थात् मास्कको पनि काम गर्ने यो हेडफोनको मूल्यले यति बेला चर्चा पाइरहेको छ। एप्पलले उत्पादन गर्ने एयरपोड म्याक्सको तुलनामा दोब्बर मूल्य पर्ने यस हेडफोनको मूल्य $949 अर्थात् करिब 1,24,600 रुपियाँ तोकिएको छ। कम्पनीका अनुसार यो हेडफोन सन् 2023 को मार्च महिनाबाट अमेरिकामा प्री अर्डर गर्न सकिनेछ। यो हेडफोन देख्दा एकदमै सामान्य देखिन्छ, जसमा अगाडिपट्टि हावा फिल्टर गर्ने मास्क समावेश गरिएको छ। कम्पनीका अनुसार आवश्यक नपरेको खण्डमा उक्त मास्क हटाउन पनि सकिन्छ। कम्पनीले हेडफोनमा प्रयोग गरेको एयर प्युरिफायरले 99% डस्ट पार्टिकल ब्लक गर्छ। बढ्दो सहरी प्रदूषणयुक्त हावा फिल्टर गर्न उक्त हेडफोन सार्वजनिक गरेको कम्पनीले जनाएको छ। जापानी प्रविधि कम्पनी सोनीले मानवरूपी रोबोट ल्याउने सङ्केत गरेको छ। कम्पनीले मङ्गलबार आफूसँग ह्युमनोइड रोबोट बनाउने प्रविधि भएको जानकारी दिएको हो। ह्युमनोइड रोबोट मानिसका लागि आवश्यक रहेको खण्डमा उत्पादनका लागि लगानी गर्ने सोनीका प्रमुख प्राविधिक अधिकृत सिटिओले जानकारी दिएका छन्। सोनीले 2 दशक अघि एइबो नामको रोबोट सार्वजनिक गरेको थियो। सन् 1999देखि 2006सम्ममा कम्पनीले 1.5 लाख थान रोबोट बिक्री गरेको थियो। यस्तै कम्पनीले सन् 2018मा त्यसको एडभान्स भर्सन सार्वजनिक गरेको थियो। उक्त एडभान्स रोबोट सार्वजनिक गरेको 6 महिनामा कम्पनीले 20,000 थान बिक्री गर्न सफल भएको जनाएको छ। प्रविधि कम्पनी इन्टेलले एकैपटक हजारौं कर्मचारी कटौती गर्ने भएको छ। विश्वव्यापी रूपमा चलिरहेको आर्थिक मन्दीका कारण कम्पनीमा परेको असरलाई मध्यनजर गर्दै कम्पनीले कर्मचारी कटौती गर्न लागेको हो। विशेष गरी कम्पनीको म्यानुफ्याक्चर विभागमा कार्यरत हजारौं कर्मचारी यसबाट प्रभावित हुने जनाइएको छ, जसमा कम्पनीले कर्मचारीलाई 3 महिनासम्म बेतलबी बिदा बस्ने सुविधा समेत उपलब्ध गराएको उल्लेख गरिएको छ। यसको अर्थ जागिर छाड्न नचाहनेले 3 महिनासम्मका लागि बेतलबी बिदा बस्न पाउनेछन्। इन्टेल जस्तै यसअघि ठूला प्रविधि कम्पनी मेटा, ट्विटर लगायतले समेत हजारौंको संख्यामा कर्मचारी कटौती गरिसकेका छन्। टेकपाना टेक अपडेट आजलाई यति नै। अर्को अपडेट लिएर शुक्रबार फेरि आउनेछौँ। टेकपाना टेक अपडेटबाट सम्पूर्ण टिमसँगै म हरिजङ थापा बिदा हुन्छु। नमस्कार।